तपाईँको नाम भन्नुहोस्।
मेरो जयराम गुरागाई, दमक 2 हो मेरो। जन्ममिति 2005 साल।
आज यहाँ स्थानीय संरचना अनुसार पहिलोपटक भोट हाल्दै आउनु
पहिलो यो पहिलोपटक होइन, भर्खरै आइपुगेको म अहिले त ठिकै छ, अहिलेसम्म राम्रै छ, हुँदैछ।
लाइनमा बस्दाखेरि कस्तो अनुभव लिइरहनु भएको छ?
अब यहाँ चाहिँ अब भोट दिनलाई हामी तयार भइरहेका छौँ, जाँदैछौँ। भोट जित्ने मतदाताहरूले चाहिँ एक उम्मेदवारहरूले चाहिँ राम्रो सदुपयोग गरून्, कुन जसले जिते पनि हाम्रो चाहिँ देशको विकास होस्। जुन जता भए पनि माथिबाट आएको, केन्द्रबाट आएको अथवा बजेट यहाँ भएको दुरुपयोग नहोस्, हाम्रो चाहिँ सबसँग काम लागोस्। मेरो
जनप्रतिनिधिहरूलाई आज अलिकति पहिलेको तुलनामा अलिकति फरक तरिकाबाट मतदान गर्ने मतपत्र छ भनेको सुनिन्छ होइन?
सुनिन्छ।
तपाईँलाई यहाँ लाइनमा बस्दै गर्दा अलिकति बा कस्तो हो कि भनेर केही अनुभव कस्तो छ?
होइन, कस्तो पनि छैन त्यो, किनभने दिनुपर्ने छान्ने मान्छेलाई छानेर आफू चुनिसकेका छ। त्यसमा कहाँ दिनुपर्ने, के गर्नुपर्ने हो, कतिपय त अझ बिग्रिला पनि धेरै मत हुँदाखेरि के होला, भरिसकेपछि साँच्याएर राम्ररी चुनेको मान्छेलाई दिउँ। मेरो यति।
अब आउने स्थानीय तहको होइन मेयर, उपमेयर, जननिर्वाचित प्रतिनिधिहरूले चाहिँ तपाईँको नगरमा केही गर्ने, के गर्छ?
नगरमा केही गरून्, विकास गरून्, गर्लान् भन्ने नै आशा छ अहिलेसम्म चाहिँ। अब माथिबाट आएको के त्यही त बजेट मैले अघि भने, बजेट चाहिँ यहाँ आएको बजेट छुट्याएर गरेर सदुपयोग गरौँ, यहाँ दुरुपयोग नहोस्, मेरो भन्नु यही हो।